नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। मलेसियामा जारी SSC under 19 Asia cup regional छनौटको उपाधि नेपालले जितेको छ। आज भएको उपाधि भिडन्तमा चिर प्रतिद्वन्द्वी हङकङलाई 5 विकेटले हराउँदै नेपालले उमेर समूहको महत्वपूर्ण उपाधि जितेको हो। हङकङले प्रस्तुत गरेको 77 रनको चुनौती नेपालले 14.4 ओभरमा 5 विकेट गुमाएर भेटायो। कप्तान दिपेन्द्र सिंह ऐरीले 22 रन बनाएको इनिङ्समा सन्दीप सुनारले 19 र अनिल कुमार शाहले 16 रनको योगदान गरे। ओपनर आसिफ शेख 1 र सुमित महर्जन बिना स्कोर पवेलियन फर्के। प्रणित थापा मगर 19 रनमा not out रहे। 15 ओभरमा थापा मगरले 2 छक्का र 1 चौका प्रहार गरी टोलीलाई जित दिलाएका हुन्। यसअघि क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङ 32.1 ओभरमा 76 रनमा समेटिएको थियो। नेपालको घातक बलिङ सामुसका कुनै पनि ब्याट्सम्यानले उल्लेख्य ब्याटिङ गर्न सकेनन्। ओपनर हरप्रीत सिंहले बनाएको 20 रन हङकङको इनिङ्समा सर्वाधिक स्कोर बन्यो। उसलाई कम स्कोरमा रोक्न सन्दीप लामिछाने र साहब आलमले 3-3 तथा अनिल कुमार शाह र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। हङकङका दुई ब्याट्सम्यान रन आउट भए। 2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। यस सबै स्थानीय तहमा मतदान स्थल निर्माण लगायतका काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। 136 स्थानीय तहका 6627 पदका लागि 36,923 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री व्यवस्थित रूपमा मतदान केन्द्र पुगिसकेको भन्दै आयोगका प्रवक्ता नवराज ढकालले सुरक्षा अवस्था पनि सन्तोषजनक रहेको दावी गर्नुभयो। 8 जिल्लाका 61,000 हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। मौन अवधिमा छिटपुट बाहेक आचार संहिता उल्लङ्घन नभएको भन्दै आयोग प्रवक्ता ढकालले भोलि हुने निर्वाचनका लागि आम मतदाता उत्साहित रहेको दावी गर्नुभएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले सरकार र दलहरू सामु निर्वाचन आयोग निरीह बनेको आरोप लगाउनु भएको छ। निर्वाचनको मुखैमा मन्त्री परिषद विस्तार र कर्मचारीको व्यापक सरुवा लगायत निर्वाचन आचार संहिता विपरीत अन्य कार्य भइरहँदा समेत कार्यवाही गर्न नसकेर आयोग मुख दर्शक बनेको उप्रेतीको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले निर्वाचन आयोगप्रतिको विश्वसनीयता समेत घट्दै गएको उल्लेख गर्नुभयो। अर्को प्रसंगमा प्रमुख आयुक्त उप्रेतीले निर्वाचनमा दलहरूको आर्थिक पारदर्शिता नभएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अपहरणमा परेका रोल्पाको थवाङ गाउँपालिका प्रमुख वीरबहादुर घरती मगर 3 दिनपछि मुक्त भएका छन्। सदरमुकाम रोल्पा नगरपालिकामा पत्रकार सम्मेलन गरेर गैरराती नेकपाका कार्यकर्ताले उनलाई मुक्त गरेका हुन्। गाउँ परिषदको तयारीका क्रममा रहेका गाउँपालिका प्रमुख घरतीलाई बिहिबार राति थवाङ नजिकैबाट अपहरण गरिएको थियो। हिजोका लागि तय गाउँ परिषद बिथोल्ने उद्देश्यले प्रमुख घरतीलाई अपहरण गरिएको थियो। खोजीका क्रममा प्रहरीले नेकपाका एक नेतालाई नियन्त्रणमा लिएको छ। पत्रकारिताको माध्यमबाट जिल्लाको विकासमा योगदान पुर्याएको भन्दै गोर्खाबाट प्रकाशित हुने दरौदी दैनिक पत्रिकाले हाम्रा गोर्खा सहकर्मी सुदीप कैनीलाई नगदसहित सम्मान गरेको छ। कान्तिपुर पब्लिकेशनका गोर्खा जिल्ला संवाददाता कैनीलाई सो दैनिकले 20औं वार्षिक उत्सवका अवसरमा नगद 5000 सहित प्रमाणपत्रले सम्मान गरेको हो। हरेक वर्ष वार्षिक उत्सवका अवसरमा जिल्लामा क्रियाशील एकजना पत्रकारलाई सो दैनिकले पुरस्कृत गर्दै आएको छ। हवस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।